अथ सप्तविशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि डोलीहरूले भने, हे महारानी, यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका रहेछन्। उनीहरूका संसर्गमा हामीले पनि व्रत पूजा गर्न लाग्यौँ र आउन विलम्ब भयो, क्षमा गर्नुहोला।
सोफा के
तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति डोलीहरूले भनेको वचन सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा पारी दारा किटेर नागले निश्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ चर्को स्वरले गर्जेर भनिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर तिमीहरू व्रत गर्न पछि लाग्यौ।
ल्याइदिनु सोफा के तर म म पनि
के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको आजसम्म सुनेकी पनि छैन। कहाँकी देवी हुन्? तिनले के गर्न सक्दछिन्? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई नमारी छाड्ने थिएन। आफ्ना स्वामी कहाँ कहिले पुग्ला भनी हतपताई आए कि मलाई व्यर्थ विलम्ब गरिदियो, अपराधीमा पनि ठुला अपराधी रहेछौ इत्यादि भन्दै बानर कुदे झैँ कुदी ती डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरेर थुकी घोडाले कुल्ची पर फालिन्। अनि अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनी अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमा नै डराई मुखले केही भन्न नसकी हृदयले श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट गए। जाँदा जाँदा लावण्य देशको नजिकै पुगे। त्यहाँ साली नामको नदी थिइन्। ती नदीमा एउटा पारी तर्ने पुल थियो। त्यसबाट नदी पारी तर्न खोज्दा अकस्मात आकाशमा चदुवा टाँगे जस्तो मेघ उठी आँधी र पानी पर्न लाग्यो। त्यो हुरीको बेगले साली नदीको साँगु पुल भाँचियो र चन्द्रावती डोलीबाट नदीमा खसिन्। डोलीहरू चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षी रूप भएर कैलाश पर्वतमा गई महादेवका शरणमा भए आनन्दले रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती जलमा खसेदेखिको साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले नदी स्थिर भएको देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि कुनै नाग आएर बस्यो अथवा केही यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो कि के कसो हो, यो कुरा नवराज राजा कहाँ भन्नुपर्दछ। यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छन्। यस्तो विपरीत हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। माझीहरूको यस्ता वचन सुनेर नवराज राजाले नगरका गण्यमान्य व्यक्तिहरू समेत भई साली नदीमा गई माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हानेर हेर भनी आज्ञा दिए। माझीहरूले हवस् भनी नदीमा जाल हालेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर जालबाट बाहिर आइन्। त्यस बखत चन्द्रावती ब्राह्मणी कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएर हात पाउ खसेकी, चेतना हराएकी, हिलोले सारा अङ्ग ढाकिएको हुनाले मुढो जस्ती चन्द्रावतीलाई देखेर यो के वस्तु हो भनेर ठम्याउन नसकी त्यही नदीको किनारमा मिल्काइदिए। अनि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले जलमा पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घेली नवरत्न र पारो गाईको दुध दही समेत राखेर अर्घ दिए। अनि साली नदी बग्न लागिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरू सहित भएर महलमा फर्किए। त्यसपछि चन्द्रावती कस्ती भएर रहिन् भने क्षणमा चेष्टा, क्षणमा मुर्छाउने, क्षणमा भोक प्यास लाग्ने, यस्ता प्रकारले महाकष्ट पाई बुढो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो खान्छु भनी हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भएर त्यो खरानी पनि खान भनी मुखतिर लैजाँदा ठुलो बतास आई उडाएर लगिदियो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीतताप भोक प्यासबाट भएका अनेक कष्ट सहिरहिन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी भोजन गराउँदै यथेच्छ द्रव्य दक्षिणा दिँदै बिदा गर्दै गइरहेका थिए। वरुणपुरका कपिल नाम भएका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। अनि ती ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजको निमन्त्रणा पठाएका हुनाले त्यही भोजनमा जान भनी हिँडेका हौँ। त्यति सुनेपछि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन, अत तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी अहिले यसै हो भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति केही ल्याउन हुने वस्तु दिए ल्याउनेछौँ, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, अत आशा गरी नरहेस्। यति भनेर ती ब्राह्मणहरू लावण्य देशमा गए। त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेच्छ भोजन गराए। भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमनै तर्क गरे, त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागौँ भने कसरी मागौँ, कस्तो लोभी ब्राह्मण रहेछ भन्दछन् कि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको चाला गोमा रानीले देखिन् र भण्डारीहरूलाई डाकी भनिन्, हे भण्डारी हो, ती दुई ब्राह्मणहरूको ले खान पाएनन् र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोध। भण्डारीहरूले होस् भनी नगिचै गरेर, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारी हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यता आउँदा साली नदीको तीरमा एउटी कुष्टी उज्जिएकी हात पाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनेर सोधी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि केही पनि खाएकी छैन भनेकी थिइन्। त्यसै कारण अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भने सङ्कोचमा परेर बसिरहेछौँ। यति ब्राह्मणहरूले भनेको सुनेर भण्डारीले गई गोमा रानीलाई सबै कुरा भने। अनि ती गोमा महारानीले ती दुई ब्राह्मणले बोक्न सके जति अन्न दियो भनिन्। भण्डारीले होस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। त्यस्तो अद्भुत आश्चर्य देखेर केही नपाई, हे महारानी, राखेको स्थानमा केही पनि छैन, अब के दिने भनी बिन्ती गरेर गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्। तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी अराइन्। अनि भण्डारीले होस् भनेर भात लिई ती ब्राह्मणको नगिचे गएर भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सकियो, अर्थात् राखेको स्थानमा केही पनि पाइएन। यो महारानीलाई भनेर पकाइराखेको भात छ, लगिदियो, अरू थोक केही पनि छैन। यति भनी सुम्पिदिए। ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भयो। जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित भयो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीको जुन दुर्दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। तिमी एकाग्र चित्त भएर ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां नवराज ब्रह्माण भोजनम नाम सप्तविशो अध्याय। श्री स्वस्थानी माई की, श्री स्वस्थानी माई की, श्री स्वस्थानी।